हेलो, गुड मर्निङ, नमस्ते। आज दिन पनि राम्रो छ हाम्रो। तपाईँ यता तपाईहरुकोमा कस्तो छ उतातिर कमेन्टमा गर्नुहोला। कता कता त पानी परेर परेर हुँदैछ हो। हाम्रो यता चाहिँ एकदम राम्रो छ। बेलुका चाहिँ पानी पर्छ, बेलुका चाहिँ पर्दैछ। अन्त दिनभरि चाहिँ राम्रै छ, एकदम घामहरू राम्रो लागिरहेको छ। यो रुखहरू ठुल्ठुलो भएर के यहाँ तल सबै छेलिरहेको छ। अर्काको पर्छ तल त्यो ठुलो रुखहरू चाहिँ आफ्नो भए त अस्ति काटिदिएको नि। अब आफ्नो चाहिँ यो चाहिँ छ एउटा ठुलो रुख भनौँ न, यो चाहिँ मेरो यो चाहिँ जामुन हो कि। अन्त दाना दिएको छैन अहिले। अब दाना दियो भने चाहिँ अन्त एकखेप दाना दियो भने चाहिँ अन्त बिचमा काटौँ भनेको। अहिले काट्यो भने त फेरि टाइम यसको उमेर फेरि उयो हुन्छ हो, दाना दिनु। पहिला दाना चाहिँ दियोस् एकखेप भनेको। पानीले कति राम्रो भिजिँदो रहेछ, राति पानी पर्छ ठिक्कै हुँदो रहेछ। हिजो उहीँतिर पनि सफा गरेँ मेरो एप्पल, यहाँनिर पनि छ एप्पल। त्यहाँदेखि यो एप्पल हो, यो चाहिँ उहीँ तल पनि रोपिरहेको छ। जाग्यो तिनीहरू सब जागेको छ मेरो एप्पलहरू राम्रो पाराले जागेको छ। अब तल आएको कर्म सर हाम्रो यहाँ तल स्कुलको टिचर गर्नुहुन्छ नि, उहाँ चाहिँ टिचर, उहाँकोमा भरे दिउँसोतिर उहाँको त्यो बारीमा जानु पर्यो। ग्रिन हाउस जस्तो बनाउँदैछ अरे कि, त्यो हेर्नु जानु पर्यो भरैतिर। खेताला आयो होला सायद। यहाँनिर पनि यस्तो धुप्पी त न कम्ती थुप्रो थिएन, सब छेल्लै यहाँनिर भनेको थिएँ कि सबै काटिदियो उहाँले। मेरोले पो छेल्दैछ अब त, यो आरुहरू अम्बकहरूले पो छेल्दैछ। हिजो उसले त उसको घरहरू सब मैले देख्दैन रहेछ यहाँदेखि भनेर सबै काटिदिएको थियो। अब मेरो पछि छाँटिदिन्छु यो सबै। अब यो पालि सिजनमा चाहिँ राखिन्छु, त्यहाँ चाहिँ काटिदिन्छु सब टुप्पाहरू। माथि दिदी घर पनि खाली नै छ, खोइ के अब एक दुई दिन बादमा आउँछ होला, उनीहरू पनि आउँछु भन्दै थियो अरे। मलाई त डल्लै यस्तो जङ्गल भइरहेको छ नि। फुल छरेको थिएँ नि मैले, तपाईँहरूले देख्नु भएको थियो होला नि है, फुलको बिउ छरेको थिएँ, त्यो चाहिँ भएन। हाउराको घाँसहरू चाहिँ भक्कु पलाइरहेको छ। यहाँनिर पनि मैले रोपेको थियो, त्यो मरेन के हो, खै त्यो जान्छ। ए छो जागेको रहेछ, यहाँ पत्ता रहेछ, जागेछ त्यो पनि। हो गुड हो, जागेछ यता पनि। अब तल झर्नु पर्यो, कामहरू तल गर्नुपर्छ। अब के गर्नु, अब एक्लै काम गरिहाल्नु पर्यो, भरेमा आफै गर्नुपर्ने हो। अहिले पनि गरिहालेकै ठिक छ बरु, कोही आएर गरिदिने होइन, आफै गर्नुपर्छ। किन साँझी राख्नु, गरिहाल्नु पर्यो, जानु पर्यो। अब चिया खाएको यस्तो बिहानै प्रे गर्छ यस्तो, म चाहिँ युट्युबमै प्रे लाउँछु यसरी नै। ल अब चिया खाएर रकीहरूलाई पनि खाना दिनुपर्छ। बरालले सबै यहाँ पनि धुपसुप जलाइहाल्ने धुपहरू। अन्त चिया खाएको एकछिन। अब आन्टी हुँदा त बराल्नु हुनु पर्थेन, चिया बनाउनु पर्थेन, अब आफै एक्लै छु त आफै। ल त अब चिया खाएर एकछिनमा भेटौँला। सब त्यो मलहरू खाइदिएर के यो मल छैन बेसी हो, यति नै छ। यो पनि भक्कु जारो उम्रेर के मल खाइदिने डर। पहिला गाई बाख्रा हुँदाखेरिको मलहरू यिनीहरू सबै उखालिदिनुपर्छ यिनीहरू, नत्र त मल सबै खाइदिइ त हाल्छ। वाक्कै लाग्छ, रोपेको चिज चाहिँ हुँदैन, हाउरामा नचाहिने चिज चाहिँ भक्कु जङ्गलै हुन्छ फेरि। के भएको यसो। ल त्यति यहाँको सबै उखालिदिएँ। यहाँ चाहिँ काम सरको यता यहाँदेखि झर्छ, यहाँदेखि झर्छ, यहाँदेखि झरेर यो डल्लै उहाँको यो डिलदेखि उँधो यता यो यता यो बारेको चाहिँ कुखुराहरू छिर्छ भनेर बारेको। यो यता परेङ घारीहरू तल स्कुलसम्मै, स्कुलको उँधो पनि हो फेरि उहाँकै जमिन पर्छ। मकै योपालि रोपाइसकेको छैन नि, मैले त रोपेन पनि योपालि। ए खानु पऱ्यो भने यतैदेखि खाँदा पनि भइहाल्छ मेरो त, खानै पऱ्यो भने। हो अब के हो फिता लिएर हिँड्दैछ त?
ला के हो ग्रिन हाउस बनाउँदैछु कि
ए
फिता नापाइ हौ, फिता नापाइ हौ, त्यो नाप्दै काट्दै ल्याएको।
ए त यहाँ अब
कम्ती दाम छैन आम्मा,
के छ है?
घाम नि साह्रो मिठो छ हौ घाम।
ए ओ मेरो पस्ने जग्गा चाहिँ यहाँदेखि हो, यहाँदेखि पस्छु म चाहिँ। यो पनि ग्रिन हाउसै बनाएको होइन?
हो नि,
हो नि, यो पनि होइन।
माथि भी ग्रिन हाउस है, नीचे भी ग्रिन हाउस है। घाम चाहिँ मान्नुपर्छ अरू त होइन कि आम्मामा दामी घाम लागिरहेको छ।
नास्पति, नास्पतिको बोट, सिमी रोपेको रहेछ यहाँनिर बनाइँदो रहेछ फेरि। ए आरू र नास्पति। यहाँ पनि फ्रुटहरू त निकै रोपेको छ त पनि, फ्रुटहरू त कान्छा रहेछ नि यता। यो बगनबेली के राम्रो भएछ
पानी खाइदिनु भयो।
बगनबेली। उयो हो मेरोमा आइरहने, अरू त पाउँदैन खेताला, उही कान्छा मात्रै आउँछ मेरोमा आउने चाहिँ।
मामा लन्च भयो तपाईँको?
ए म त बनाइरहेको आएको, एकछिनमा खान्छु।
हाउस अनि खोर्सानीहरू चाहिँ ठिक रहेछ हौ।
टमाटर खोर्सानीलाई चाहिँ छाप जस्तो लाग्यो, जग्गा अनुसारले फेरि असिना आउने पुरा उयो हुन्छ अब जसरी।
र बगनबेली यस्तो पत्ता देख्दैन नि त बेसी यसमा। के मजा यो त। इन्ट्रेन्स चाहिँ उतादेखि हो, म चाहिँ सर्टकट भएर आएको। भाग्दैन यिनीहरू, बाहिर चढ्छ चढ्दैन नि बाहिर।
सबै यो त बाहिर त हराइहाल्छ नि, उडिहाल्छ नि।
बाहिर त हराइहाल्छ नि,
त्यो एउटा मेल एउटा दुईवटा फिमेल छ, अन्डा पार्दैछ नि।
यहीँ पार्छ। ए
त्यो त्यसरी त्यो अब त्यसरी अन्डाले पार्छ, त्यो त हगेको रहेछ। अनि यतापट्टि त्यो फिमेल हो, त्यो छुच्ची भएर अलग्गै राखेको मैले।
बट्टाइ।
कोइल कोइल क्युयुआइएल कोइल।
मेवा, ल त मेवा खानुपर्छ अब।
हात धुनुहोस् न मेवा।
मेवा लस्सी अन्त मेवा
लस्सी लस्सी खाऊ।
लस्सी।
हाम्रो यतैको गाईको दुधको पनिरको यो।
ल अब गएँ, दही मेवा खायो। अन्त यो फापर साग पनि टिपेँ, फापर साग टिपेर अब हिँडेको। ऊ अघि आएको बाटो यो चाहिँ मेरो सर्टकट बाटो। यो आरू पनि मेरो मिठो खालको आरू, यो चाहिँ मिठो खालको। अस्ति यो काटिदिएको थिएँ, राम्रो भएछ यो त अहिले। यसरी काट्नु पर्दो रहेछ नि, कम्ती लामो लामो भएको थिएन। यहाँ चाहिँ के छ मेरो आभागाडोस छ, फुम्से छ, सुन्तला, आँप, केरा, फ्रुटमा है यहाँ चाहिँ। त्यहाँदेखि यहाँ सुन्तला छ, यो निम्बु होला, आरु छ, यो पनि आभागाडोस हो, यो अम्बक हो, यो आरु हो, यो सरिफा, यो आभागाडोस हो, सुन्तला, यो नासपति, यो आभागाडो चाहिँ हो, यो अम्बक लाइन यहाँनिर छ, जामुन यहाँनिर पनि रोपेको छु, ऊ यहाँनिर छ यो नासपति, फेरि राम्रो खालको नासपतिहरू, सुन्तला, त्यहाँदेखि उतापट्टिको आरु, त्यहाँदेखि सुन्तला, केरा छ, सरिफाहरू छ, अम्बक छ, त्यहाँदेखि माथि चेरी, त्यहाँदेखि यता रोपेको छु फेरि यो रुख कटहर, यो त भगटे नै हो, यो पनि भगटे हो। यो हो के भन्छ किवी, यो आरु। ल मैले यहाँ त सबै यस्तो भइदिएछ त।
यो त्यहाँ उयो नहोस् भनेर गरेको त ए ठिकै रहेछ। अलिअलि यस्तो गरिराख्नु पर्ने रहेछ, असिना आइदियो भने बिगार्छ भनेर कि। यो मेरो पातले सिस्नो यतै छ। यो मेरो के भन्छ हामी नेपाली इङ्ग्लिसमा चाहिँ बेरी भन्छ हो, हामी यहाँ चाहिँ किम्बु, ठुलो खालको किम्बु। यो चाहिँ यो एभोकाडो, आरू, माथि चेरी छ, चेरी, आँप छ, अनार छ, भुइँ कटहर, यो आरुचा, रातो अम्बक, त्यहाँदेखि यहाँनिर छ बेरिज। यो बेरिज हो, यो पनि अर्कै खालको बेरिज, अलिक सानो खालको पनि बेरिज हो यो। यो फेरि के पो हो यो चाहिँ, कोनि के के रोपेको थियो भुल्यो हो। एप्पल, यो पनि एप्पलै हो। मुस्लेरी पनि छ, अनारहरू, गरेन्डल छ। त्यहाँदेखि उता के रोपेको थियो मैले, चेरी, त्यहाँदेखि के नास्पति हो कि न के रोपेको छु यो उयस बारीमा चाहिँ लाइनै रोपेको छु, भुलि पनि सक्यो। यहाँनिर आम पनि छ, फ्रुटहरू त पुरै रोपेको छ। यो सुन्तला, यो सानो खालको सुन्तला, मेवा रोपेको छ, उयोमाथि भुइँ कटहरहरू, यता एप्पल, त्यहाँदेखि अम्बक बेसी छ, अम्बक र आभागाडोस त सुन्तलाहरू छ। उयो ठुलो बोट जामुन हो, यो रातो अम्बकको अङ्गुर छ, सबै रोपे रोप्ने त। यहाँ पनि पातले सिस्नो नै छ, यहाँनिर पनि खानु लागि, आफ्नो खानु लागि रोपेको पातले सिस्नो, उता घरेलु सिस्नोहरू पनि छ। त्यहाँदेखि केरा पनि रोपेको छ। त्यति होला हौ। अलिक पछि पछि याद हुन्छ फेरि कुन कुन फ्रुटहरू भनेर, भुलिहाल्छ के फ्रुटहरू पनि। राखिदिएँ। अब खाना खाएर माथितिर जानुपर्छ होला, अब खाना खान्छु अब त। ल अब एकछिन माथि जानु पर्यो घुम्नु, घुमेर आउनु पर्यो। आम्मामामा, पहाडीतिर पुरा यस्तो भइरहेको छ। स्वतन्त्र स्कुल भन्ने नि चाहिँ। कोअपरेटिभ खुल्ला छ कि छैन? रम्बेरा कम्ती छ कि रम्बेरा ल्याइराख्नु पर्ने रहेछ। अब पानी चाहिँ छैन हौ, अलिअलि आउँदो रहेछ। पानी यस्तो।
चित्त गर्यो, हामी त चित्त गर्यो, भने त यो भएन।
के पढाउने मान्छेले चिन्ता गर्यो भर्ती राजा भने त्यो ठुलो मान्छे अब जानु जानु त्यसो मान्छे जानु भनेको।
नमस्ते। ए फर्किँदैछ। ल ल हो रम्बेरा त अब फर्केको रम्बेरा यति मात्रै रहेछ। रम्बेरा पनि यो रम्बेरा लगेर गएको, भोलि आउने रहेछ। ए के गरेको? अरे बाई बाई। रकी आउँदैछ यता फेरि झलक्क देखिने आउँदै गरेको। अरे कहाँ आएको? उता जा जा जा, go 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 go. हवस् त आजलाई यति नै, अब फेरि भोलि अर्को भिडियोमा भेटौँला। हवस् त बाई।